हेलो नमस्कार, म विक्रम गोले। आज म यहाँ गोठतिर जान लागेको छु है, त्यहाँ दिदीको गोठतिर। म घरबाट चाहिँ निस्केँ, भाइ निस्किए निस्किएन भन्ने थाहा भएन है। म चाहिँ अहिले त्यहाँ बुद्ध पार्कतिर जान लागिरहेको छु। यसो बुद्ध पार्कमा गएर बस्नु पऱ्यो होइन। दिदी पनि जाने भन्ने कुरो छ, दिदीहरू पनि जान्छ होला। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। अहिले चाहिँ बिहान है, बिहानको समय छ है। बिहानको समयमा भर्खर घाम चाहिँ यति यति लागिरहेछ। यो चाहिँ बारबक भएको हिमाल चाहिँ उति देखिरहेछ। भाइ आयो कि आएन भन्ने कुरो चाहिँ थाहा भएन होइन। बिच चाहिँ आइसक्यो होला कि तैपनि अब यहाँबाट यसो जाउँ। त्यहाँ गेट खुल्ला छ कि छैन होला है, त्यहाँबाट जानुहुन्थ्यो, फेरि उकालो चढ्नुपर्ने हुन्छ। बहिनी चाहिँ गइसक्यो होला होइन। अब कसैको दसैँ तिहार रमाइलो छ भने कसैको चाहिँ दसैँ तिहार अलि नरमाइलो छ, मान्छे बितेछ। यो एउटा के भने फिल्मको कहानी जस्तै भइरहेछ है। के भन्नु अब। अब आज चाहिँ दिदीको गोठमा गएर चाहिँ मजाले खिरसिर खान पऱ्यो भनेर सोचिरहेछ होइन। म टिकटालो लाएर यसो उता जान लागेको छु। यो माथिको स्मृति पार्क भयो, यो तलको चाहिँ फुटबल ग्राउन्ड हो होइन। त्यसपछि चाहिँ यहाँबाट उता यो चाहिँ के भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन। राति चाहिँ बाजा बजाएको थियो, अघि पनि बजाइरहेको थियो, खै यहाँ के गरे हो पनि थाहा भएन है। अब यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ म। करिबन चाहिँ हामी चाहिँ यहाँ बुद्ध पार्कतिर आइपुग्यो है। उता टुरिस्टहरू पनि रहेछ। म यो बाटो आएको अहिले चाहिँ अलिक गाह्रो पऱ्यो, कोही पनि आएन होइन। अब खै दिदीहरू नि आउने नआउने हो कि गइसक्यो हो कि नजाने हो कि केही थाहा भएन होइन। एकछिन यहाँ बस्नु पऱ्यो।
अनि हाम्रो एकजना साथी हुन्छ अरे, उहाँलाई नि लागि हुन्छ अनि भनिदिनु न।
ल अब भने चाहिँ बाबु आइपुग्यो, अब हामी चाहिँ अब जान लागिरहेछौँ है। अब हामी चाहिँ यहाँ भाइ म चाहिँ त्यहाँ दिदीको गोठमा चाहिँ जान लागिरहेछ है। हामी दुईजना चाहिँ, दिदी चाहिँ अगाडि गइसक्यो अघि नै। दिदीको छोरा र दिदी चाहिँ अगाडि गइसक्यो। हामी चाहिँ यहाँ भाइलाई पर्खेर बसिरहेको। अब चाहिँ हामी जाँदैछौँ। धेरै अब छ बाटो त टन्नै जानुपर्ने। हामी चाहिँ यता यो बुद्ध पाहाडबाट यता आइपुग्यो है। यहाँ भाइलाई गरिम भयो अरे, त्यो चाहिँ कपडा खोल्दैछ। अब बहिनी चाहिँ यता लगभग बालो पुगिसक्यो होला, फोन पनि उठाएन। अनि अलि त्यो गाडीको बोमिट चक्कर लाग्यो होला, त्यो भएको कारणले चाहिँ अहिले चाहिँ फोन हानेको, फोन पनि उठाउनु भएन। यहाँसम्म आउँदै दम बढ्यो।
यिनीहरू मैले पनि बोतल चाहिँ टन्नै ल्याएँ, बोतल लिएर आएको छु मैले पनि, बोतल यहाँ पनि छ नि, झोलामा पनि हालेँ।
अनि
खै एउटा पड्काउँ त ड्याममा, ल म भिडियो गर्छु ट्याक्क। ल बिस्तारै आउनु है। ल यो उकालो देख्दाखेरि नि दिमाग खराब लाग्छ, हिँड्न सक्दैन गाइस। आज चाहिँ यसो दिदीको गोठो जाउँ भनेको यहीँ नै दम बढ्न थालिसक्यो। ओ छड्की छड्की उकालो छ, उताबाट यस्तो छड्की जानुपर्छ, अनि उहाँ पुगेपछि बल्ल तेर्सा तेर्सी हो।
किन्ने हो।
हो यो पछाडि आउनु सोहन होइन, गऱ्यौँ है। ल नमस्ते हजुर, नमस्ते नमस्ते श्यामा, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ नि?
अब आज त गोठालोतिर अब गोठतिर भ्रमण है।
हजुर गोठमा चाहिँ आज भ्रमण, हजुरहरू पनि गोठमै होइन? ए ल ल यता छ्यामाहरू दिदीहरू यहाँ बसिरहनु भएको छ, आराम गर्नुभएको छ, हामी पनि आराम गर्नु पऱ्यो गाइस। ल सोहन केही भन्नु पऱ्यो
हजुर के भन्ने रे, ह्याप्पी तिहार सबैजनालाई, सब्सक्राइब गरिदिनु च्यानललाई,
च्यानललाई? अरू
अरू त भाइ
लाइक कमेन्ट सेयर सब्सक्राइब।
सबै गरिदिने।
केले धन्न पिजाइए
अब एउटा कुरो भन्नु त, एउटा भिनाजुको च्यानललाई चाहिँ यसो यसो भनिदिनु पऱ्यो यार, केही न केही त हुन्छ नि, यसो राहत पाउँछ नि।
के भन्ने
खै
खैदिन पड्केन नि त, त्यही ढुङ्गामा राख्नु न। यहाँनिर चाहिँ गाइस
यत्रो यत्रो हुन्छ नि त्यो ठुलो ठुलो, त्यो चाहिँ बिहोस मात्रै हुने रहेछ क्या।
ठुलो एकछिन त बेहोस हुन्छ नि त त्यो पटक्क पड्काइदिएपछि त। ल गाइस फट्याङ्ग्रालाई चाहिँ पटक्क राखेर पड्काउने भनेर फट्याङ्ग्रा चाहिँ खोज्दैछ, तर अहिलेसम्म एउटा फट्याङ्ग्रो पाएन कि। ठुलो खालको फट्याङ्ग्रालाई चाहिँ त्यो पटक्क पड्काइदिएपछि एकछिन बेहोस हुने रहेछ भन्छ यहाँ भाइहरूले, खोज्दैछ है ठुलो फट्याङ्ग्रो चाहिँ। सानो त काम लाग्दैन, ठुलो मात्रै हो।
तङलुङ भन्छ नि, तङलुङ
तङ्लु भनेको ठुलो हुन्छ, यो अम्लो जत्रो जत्रै हुन्छ, ठुल्ठुलै हुन्छ।
त्यो चाहिँ
यता तङ्लु भन्छ, उता त्रि। अब हामी चाहिँ यहाँ यता कट्यो है, यतिर मादल सादल पनि बजाइरहेको छ, क्यासेट घन्का जस्तो छ हौ त्यहाँनिर डाँडामा। यता जाँदैछौँ, घाम चाहिँ पर्लै लागिरहेको छ है। यो चाहिँ यो धर्ची डाँडाको यताको भएको यो तिर
थाहै त भएन, सेधै गरिन्छ हौ।
सोहन खतरा देख्दो रहेछ यार। आम्मा हामी चाहिँ यहाँ झर्ना छ है, एउटा झर्नामा आइपुगेछ। यो माथितिर ड्रोन पनि उडाएको छु, कालो ड्रोन यहाँ छ। अब हामी चाहिँ यहाँ जाने, खोइ पटक्क पड्काएन
पड्काएको पानीमा छिर्यो।
हो। ल पटक्क पड्काउँदैछ गाइस खोलातिर पनि।
यतातिर झर्ना छ। यस्तोतिर भिरमौरी भइदियो भए त निकाल्न सजिलो हुन्थ्यो नि।
यस्तो कहाँ रहन्छ
यिनीहरू कम बाटो हुन्छ, त्यस्तोमा कहाँ बनाउँछ यार, सजिलो ठाउँमा त बनाउँदै बनाउँदैन नि।
बनाइ, कहाँ रहन्छ
यिनीहरू कता जान्ला? पटक्क पड्क्यो, पड्क्यो है पड्क्यो है पड्क्यो है, अब पड्क्यो है पड्क्यो पड्क्यो है पड्क्यो, पटक्क गयो गयो छैन, मरिसक्यो त्यो। कहाँ जान्ला हो, कहाँ जाने हो? ए धेरै पड्केन त्यो ऊ भएर। ल ल के भन्ने हो, कहाँ जान्ला अरे? गोठमा। आज के गर्न जाने? हात जान्छ है, हात जान्छ, पटक्क पड्क्यो भन्दा। हामी चाहिँ वहाँदेखिबाट यस्तो गर्दै यहाँ आइपुग्यो है। अब यता जाँदैछ। दिदीको गोठ चाहिँ ऊ यहाँनिर हो, त्यहाँनिर छ। पड्केन त नि। करिबन चाहिँ यहाँ दिदीको गोठ देखिन थाल्यो है, त्यो उताको हो। अनि हामी चाहिँ यहाँ घामले लास्टै पोलेर है, बिहानको घामले चाहिँ छन् त छाता छ है, छाता आफू मात्रै ओढेर के काम लागेर, त्यही भएर अनि यहाँ एकछिन चाहिँ शीतलमा बस्नु खोजिरहेछ। पानी पनि छैन, एकदम तिर्खा लागिरहेछ। यहाँ दम बढेर उल्का छ है। हामी चाहिँ करिबन यहाँ अब दिदीको गोठभन्दा अलिकति यतापट्टि हामी बसिरहेछौँ है। अब गर्मी पनि लास्टै घामले पोलिरहेछ, त्यो भएको कारणले यहाँ भाइ छ र दिदीको छोरा हुनुहुन्छ, हामी यहाँ तिनजना बसिरहेछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। बाबु तिम्रो नाम के हो?
आइ गुरुङ।
आइ गुरुङ। कतिमा पढ्छ?
पाँचमा।
बोर्डिङमा कि सरकारीमा? उल्के भनेको ए गोर्खामा हो।
गोर्खा।
ए भनेपछि अहिले चाहिँ तिहार मान्न आएको हो।
आले
खिर त सिलाउँदैन, अब गएर तताएर खाने हो कि।
पेट दुख्छ के छोरा, खिर त अब तातो तातो खान जानु पर्यो के खिर।
आज छ्यामा छ, यहाँ दिदीहरू बहिनीहरू छ
आज चाहिँ अब गोठालो इष्टमित्रकोमा खिर खान जाने
हो नि।
थाक्यो।
भनेर आएको।
थाक्यो नि। हजुरले के ल्याउनु भयो त? यस्तो पनि गर्नु छ त।
छुट्टीहरू चिसोहरू ल्याउनु भएको छ।
ए ल ल ल ल हिँड्नु हिँड्नु, हामी एकछिन बसेको के। छ्यामाले चाहिँ केही नबोक्नु भयो, डोको खाली छ त नि।
यही छ।
म त मै बोक्दै खायो।
हो ए छ्यामा
जाने यहाँ भेट्न आएछ त।
ल जाउँ। ल हामी एकछिन बस्दाखेरि पनि धेरैजनाले भेट्न आउनुभयो उहाँहरूले चाहिँ। यहाँबाट चाहिँ हामी हिँडिरहेको छ।
सोलिङ भयो।
那不也嘞。
यो बाबु त उतातिरको जस्तो लाग्छ यार, ठ्याक्कै हेर्दाखेरि।
सोल्याङ भयो। यहाँ
मन्बु बसेरी दिन काट्ने कसरी।
कवि कुन खतरा चाहिँ
गोठ चाहिँ उहाँ हो है। पछाडिपट्टि आइरहनु भएको छ। यतातिर आएपछि अलिक गर्मी गर्मी जस्तो है, बाफ आएको जस्तो अनुभव हुन्छ। यतातिर चाहिँ गर्मी भइरहेछ। गरौँ भयो बाबु। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
छ्यामाहरू माथितिर, हामी चाहिँ तलतिर। ल
ठाउँ त एउटै ठाउँमा रहेछ।
ए छ्यामाहरूको माथिल्लोमा होइन? ए ल करिबन चाहिँ अब दिदीको गोठमा चाहिँ हामी आइपुग्यो है। यहाँ अब यसो मान्छेहरू चाहिँ आइरहेछ, रमाइलो चाहिँ हुन्छ होला। यहाँ अरू सबै कोही तलतिर आउनु छ, कोही माथितिर आउनु भएको छ। हामी चाहिँ दिदीको गोठतिर आइपुग्यो है। हामी चाहिँ
हाम्रो फिल्म ज्ञान छ
नमस्ते हजुर, नमस्ते,
नमस्ते जी।
नमस्कार हजुर
नमस्ते।
दिदी, नमस्ते हजुर, नमस्ते।
नमस्ते।
ल बाबु के छ? नमस्कार, नमस्कार, आरामै होइन?
नमस्कार। एकदम आराम भन्नु।
ल
यहाँ माला उन्नलाई यसो चोया तयार बाटै हो।
व्यवस्था हो,
सियो धागो त ल्याउनै पाएन,
सियो धागो नभएर है।
सियो धागो यहाँ त फेरि
चोयाले टक्क उयो गर्ने हो।
सब्जी
फम
हिरो नम्बर 1।
नै ग्यारेला खादाला हाले है।
माइन्दी फोक्राने कोला रङ लबो। हदी हदी फोक्रान लबो।
ल गाइस, यो चाहिँ अब यो जुन फुल बाँधेर त्यो डोरीमा चाहिँ यहाँबाट अब बाँधेर यहाँ चढाइन्छ। यहाँनिर चाहिँ पुरा फुटबल खेलिरहेछ कुराहरू मजाले। अनि यता चाहिँ कानमा भएर चाहिँ
म सानो भन्दा सोरियालाई।
ल अब भने चाहिँ यो माथि चाहिँ यो झुन्डाउन लगाइरहेछ। ओ यार के करा हो यार।
खम्बा उचाल्न गाह्रो भयो, दोहोरो प्रेस परेको जस्तो। अब यो एउटा चाहिँ रेडी भयो। अब यसलाई चाहिँ तान्ने माथि कता बाँधिन्छ, उ त्यो माथि छ हुन्छ।
एक मिनट जना डिस्टेन्समा आउने।
एउटा चाहिँ त्यहीँ हो। ड्रोन ल्याएर टक्क उडाउनु पायो भए त पुरा देखिन्थ्यो। एउटै यहाँ गाड्ने,
उठायो जी।
अलि छोटो भयो,
ठिकै छ त है,
ठिकै छ।
खै त मजा क्या फेरि फेरि पोतलो
एक ठाउँ दुई ठाउँ भयो है, यहाँ एक ठाउँ तिन ठाउँ भयो।
बोरे म
पटक पटक पड्काउने भयो। लाइटरले काम गरेन,
अब सल्काउनै हात कामिरह अनि
यहाँनिर चाहिँ गाईलाई दाउ दिने भनेर यो चाहिँ ठाउँ सफा गरिरह। एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार पाँच ठाउँ भयो। अन्त कता कता भयो? उता पनि है, उता पनि गरिरहेछ है।
त्यति नै हो। उता चाहिँ मिल्दैन रे, त्यही भएर यता गर्न आएको।
ए उता किन? ए त्यो नमिल्ने,
त्यार बोतल चङ्दा पल्लो त्यार बोतल पराई म
फुटिहाल्छ नि, त्यत्रो प्रेस आउँछ अनि ड्याममै जान्छ नि।
खै
ल त ल, एउटा बोतलमा हालेर पड्काउँ त, भिडियो हान्नु पऱ्यो मैले। पानी ठुलो आहा।
है त। के छ?
फाबु डालिङ डालिङ
लिले निर हजुर उतापट्टिको हो, त्यो माथिल्लोपट्टिको हो। ए ल ल।
उहाँले स्ट्याम्प लाउनुहुन्छ, म सिग्नेचर गर्छु, तपाईँ चाहिँ स्वागतको खाता लिएर आउँदा।
तपाईँले खाता लिएर आउनु।
है।
तर नखोल्न।
ल्याउनु भयो चुटी छ या।
सुजिता यार।
ल ल।
अनि ए अनि त्यहाँ सानो
खै ख्या सँग ख्या सँग
我嘛不出来呢。
बारे।
खालास गर्दा खो हेर होइन।
मुरे छ ल। क्या
ठ्याक्कै ठ्याक्कै बुझे
야, 뭐 이거 가지.
ट्याक्कै गर्छ कि है, एकदम एकुरेट छ यार।
뭐, 야라 뭐 음셔 부시, 셔 부시, 야라 꼼 부시, 야라 경 부시.
म पुलिकी है।
म भुलि गएँ।
तरकारी त्यसले आउँ फ्यादा त्यसले।
म छिपु पुछिला। खाइजा पुया।
रक्सी रक्सी रक्सी। आज त गाई र भैँसी पनि रक्सी लाग्छ यार। यहाँ दाउमा पुरा रक्सी हालिदिएको छ।
मैले
मुलिन्दो सिधन टौँ त।
अब हामी चाहिँ गोठमा खिर खान लगाइरहेको छौँ। यो गाईहरूलाई दाउ दिएर चाहिँ हामी खिर खान लगाइरहेको छौँ।
यहाँ खोलेवटा
ल हामी चाहिँ अब खिर खान लगाइरहेछौँ है सबैजनाले।
यो चाहिँ राम्रो छ नि नम्छा बढी पुतै
रोज आएपछि झन् तातो हुन्छ कहाँ गर्ने। ल। ए जता बसी यता आउनु न नभए।
आफ्नो उयो भिजी खाऊ अहिले।
निटो।
अनि 做嘛，单词刚上你过来打了，一个辣椒变不呢？
अर्पण
我过来。
मलाई हो थोरै खानु।
पातको पातमा
ल पातमा चाहिँ खिर खान लगाइरहेछ होइन, सबैजना हुन्छ होइन?
पातको पात
हुन्छ यतै बसेर खाने। ए यस्तो ज्वाइँहरूलाई धेरै मान्यता गर्नु हुँदैन, धेरै मान्यता गर्नुहुन्न क्या।
मान्यता गर्नुपर्छ।
अब त गइसक्यो, पुरानो भइसक्यो। अब आजलाई चाहिँ यहाँको गाईले खुवाउने दाउ खुवाउने चाहिँ कार्यक्रम सकियो। अब हामी चाहिँ जान लागिरहेछौँ। यता दिदीको गोठ हो। अब हामी चाहिँ फर्किन्छौँ घरतिर होइन। दिदी त गइसक्यो, दिदी त गइसक्यो। जाउँ बाबु जाउँ। खै उनीहरू त पटको पड्काइरह अनि। अब हामी चाहिँ जान लाग्यो।
ल
ल ल है त, ल ल हस् त है, ल ल ल ल हजुर हामी जान लागेको छ।
ल ल
तपाईँ एकछिनपछि बोकेर आउने होला होइन? ल बाबु है। ल खै मम्मी कहाँ पुग्यो? हो र